त खुट्टा तानी हाल्छन्, एउटाको प्रगतिमा अर्को यहाँ जल्छ। राइबेली राइबेली राइबेली, सबै गर्छन् खुसी अनि समृद्धिका कुरा। शिक्षा स्वास्थ्य सडक सदन जताततै झेल्छ। लोभी पापी अपराधी भ्रष्टाचार झेली मौका मिले चौका हान्ने यो कस्तो राइबेली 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 राइबेली।
अब यसो यो पशुपन्छी पालनमा अनुदान पार्न मिल्दैन मेयर साहब, अनुदान पारिदिनु पर्यो मलाई।
त्यस्तो अनुदान खाने हाम्रो गाउँमा मैले कोही देखाएको छैन भाइ।
ल भो धेरै नखोक, चिसो मौसम छ, फोक्सोमा इन्फेक्सन होला भनेर भन्थ्यो होला न्यौपाने भए म भन्दिनँ। अरू त कसले तैँले अनुदान मिलाउने।
छ त मात्र बलात्कार, हत्या, हिंसा, लुटपाट, मूल्यवृद्धि, कालाबजारी। एक मन त लाग्छ पानी मुनि गएर घर बनाऊ। यो त सम्भव छैन। अब यसो गरौँ, त्यो चन्द्रगिरीको डाँडा र नागार्जुनको डाँडामा दुईटा किला गाडौँ, अनि त्यो नुवाकोटको त कुमारी फाँट भन्ने थाहा छ, त्यहाँसम्म लामो गुलेली बनाउँ, अनि यस्तो गुलेलीमा हाल होइन, अनि मलाई तान्नुसम्म तन्काउ तन्काएर ब्राप। तिमी तर्स्यौ म भन्दै भन्दिनँ, मलाई चन्द्रमामा पुर्याइदियो भन्न आँटेको थिएँ।
नमस्ते मेयर साहब। के हो मेयर साहब, आज अनुहार पनि अलि मलिन देखिन्छ, के भयो त्यस्तो?
दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भनेको जस्तो भयो कृष्ण सर।
यो पहिला पहिलाका डाक्टरले दायाँ बायाँ राखेर रोग उपचार थाहा नभएर कति मान्छे हस्पिटलमा मरे, कति चाहिँ त्यत्तिकै के के भए, अपाङ्ग भए, के के भए। यो केन्द्रमा राखेपछि वरिपरि सबै ठाउँको थाहा हुन्छ क्या। त्यही भएर मैले सेन्टरमा ट्याक्क राखेको छु। यत्रो भुँडी छ, दुई जिउको रहेछ यो, लारी पेट रहेछ।
तँलाई चोर सामान कसले लिएर यसलाई त
कुकुरे डाक्टर।
हिजो ज्योतिषले भनेको त सम्झिरहेछ नि।
के पो भनेको थिएँ?
यो मान्छेलाई नि कति सम्झाउनु पर्ने कि के भन्नु, पूजा गर्नु, बिहानै उठ्नु, चोखो पानीले जल छर्किनु, चोखिनु, नुहाउनु भनेर भन्नुभएको थियो ज्योतिष बाले। ल उठ, हिँड नुहाउनु।
तिमी पुसाउनु हाल, म नुहाएर आउँछु। ल ल ल।
हिँड आऊ।
के भन्दै के भन्दै कि यो ज्योतिषले पनि बिहान उठेर नुहाउन सकिन्छ यार, चाहिने कुरा पो गर्नुपर्छ यो जाँडा। कसरी पानी चलाउने होला त अब। कति चिसो।
मेरो दाई, मेरो दाई, मलाई त्यो लज्जा मिलाइदिन्छु नि दाई, मेरो दाई मिलाइदिन्छु नि त्यति।
ए कुखुरे, म अहिले पुरै तनावमा छु ल। तैँले सुन, मेरो यो खुट्टै ढोकेर छ नि त्यो माथिको रुखमा झुन्डे पनि तँलाई त्यो मेयरले बहिनी भने दिँदै दिँदैन, बुझिस्?
त्यसो नभनिसु नि मेरो दादा हजुर, त्यति मिलाइदिन्छु नि, मेरो सम्पत्ति खाइ मान्छे नै भएन के दादा, त्यति मिलाइदिन्छु नि हजुरले।
उसै मलाई धर्मपुत्र भयो छोरा बना नि त, तेरो सम्पत्ति सबै म सम्हाल्छु। ले त्यसलाई के हो
होइन हौ, के भयो हाम्रो कुखुरे बाजेलाई?
अब के भन्नु दाइ, अघिदेखि मुटु दुख्यो भने फित्रिक फित्रिक गरेर चाहिँ अब ढल हो त।
बुढो पाएको मान्छे माथिबाट निम्ता पठायो कि चिसोले पनि यस्तो हुन्छ। ल मरिच पानी तताएर खुवाउनु पर्यो।
ओ दाजु, म चाहिँ मरिच पानी पकाएर खुवाउनु सक्दिनँ ल, घरमा बहिनी पनि छैन, आफै तताएर खुवाउनु। तँ चाहिँ मरिच पानी खाएर बस।
आफै भयो नि तताउनु पर्यो।
बोबो दाजु पर्दैन पानी तताउन, म यही दिनको रोगी हो र भने सधैँको रोगी दाजु। बरु घरैमा पानी तताउने बहिनी चाहिँ मलाई व्यवस्था गर्दै आनन्द हुन्थ्यो क्या दाजु।
के रे कुखुरे?
बुढो आज घुम्न जाउँ न है।
आज बिहानैबाट टाउको दुख्ला दुख्ला जस्तो भइरहेछ कि, त्यही भएर हो, नत्र त गइहाल्थेँ नि म।
तपाईँ बाना नबनाउनुहोस् त, म बरु बाहिर केही पनि खान्न, आज त घुम्न जानै पर्छ।
तिमीले खाएर मात्रै सकिने सम्पत्ति छ र मेरो? मलाई त सन्चो नभएर पो जान्न भने त।
घुम्न जाने भनेपछि कहिले टाउको दुख्छ, कहिले पेट दुख्छ, कहिले हात दुख्छ, कहिले खुट्टा दुख्छ।
दुखेपछि दुख्यो भन्न पाइँदैन।
कस्तो मान्छे छानी चुनी मेरो आँखा फुट्नलाई, पढे लेखेको मान्छे झन् बुझ्ने भनेर बिहे गरेको, केही कुरा नबुझ्ने, सधैँभरि दुखिरहोस्। कस्तो अचम्मको मान्छे। म एक्लै जान्छु घुम्न गएँ म।
जा जा जा। हप्तामा एक दिन छुट्टी हुन्छ, त्यही पनि राम्रोसित बस्न पाइँदैन। महिना मर्नलाई अझ 3 दिन बाँकी छ, गोजीमा जम्मा 200 रुपियाँ बाँकी छ, उसलाई घुम्न जानु पर्यो आज।
ओइ सिकाटे, किन तर्सेको, के भयो?
के पनि भएको छैन, के को आवाज आए जस्तो लागेर तर्सेको, तिमीले तर्साएछ।
लु भो भो, धेरै नतर्छ, आज तिम्रो म घुम्न जाऊँ न है।
होइन, आज घाम पूर्वबाट उदायो कि पश्चिमबाट? घाम त सिधा टाउको माथि छ त।
ए प्रभु, किन घडी हेरिरहेको कि?
घुम्न जान भ्याइन्छ कि भ्याइँदैन भनेर हेरेको नि।
भ्याइन्छ भ्याइन्छ, गएर लुगा फेर न।
होइन, जाने चाहिँ कहाँ हो?
जहाँ गयो नि जाउँला नि हो, लुगा फेर न पहिला।
अँ, तिमी जाने भए जाऊ, म त जान्न।
जाउँ न के बुढा, जाऊँ न जाऊँ।
म जाँदै जान्न।
प्लिज बुढा जाऊँ न।
जति फकाए पनि म जाँदै जान्न।
नगई नजाउँ न त, म पनि एक्लै जान्छु।
गए भइगयो नि त। हामीलाई पनि थाहा छ यी आइमे मान्छेहरूले लोग्ने मान्छेलाई किन फकाउँछन् भन्ने कुरा।
हेर केटाकेटी हो, तिमीहरू मैले भने मान्छ भने चाहिँ हामी एक दिन घुम्न जाउँ, यसो मुड फ्रेस पनि हुन्छ, जाउँ के?
ल रिचाले त पुरा बिल्ला हान्दिएर यार केटा छ नि, हामीलाई त केटाकेटीले क्या अब।
अनि तँ बच्चै त छस् नि आखिर, यी तेरो शिर पनि भर्खर भर्खर रातो रातो हुँदैछ कि कसो साथी हो?
बिल्ला हान्छ यार, अब के भन्नु,
केही त नि हिजोको चल्ला।
क्या बिल्ला हानिदिएर क्या पुरा साथीहरूले पनि। यस्तो सोझो हुनु पनि लास्टै टेन्स भयो यार। छ्याट।
त्यही त, तँ त साह्रै सोझो छ नि, सात घुम्तीको बाटो जस्तो क्या।
हे कति ल्याङ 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 गरिरहेको, यसो एक दिन घुम्न जाउँ भने कोही मान्नु छैन के। जाउँ न यसो घुम्नलाई एक दिन, के मुड पनि फ्रेस हुन्छ। के साह्रो छ्या।
जाउँ न त पोखरा घुम्नलाई, त्यो साराङ्कलको डाँडामा यस्तो यस्तो घुम्न पनि पाइन्छ।
हे जान्न म पोखरा त, म पहिले नै गइसकेँ, को जान्छ पोखरा?
गोजीमा सुको नभए होला घुम्न जाउँ रे। यति बसेर मजाले गफ गरौँ न, मलाई त त्यत्तिकै मजा आउँछ सर्लक्क पारेर।
हे हजार हजार उठाएर जाउँ न के, नपुगे फेरि थपौँला।
हजार
के साह्रो यो चिना छ, हजार पनि निकाल्न सक्दैनस्।
ल यार, त्यत्रो हानिदिएर क्या डल्लै पाराले, त्यत्रो पैसा त अनि कहाँबाट ल्याउनु? भन त केटा, चम्पाले मेरो त यसपालि हालिदिन्छु भनेको छ कि कसो हो? तिम्रो पैसा त डल्लै तरिकाले पछि फिर्ता दिउँला नि, टक्क हामी दुईजनाको बिहे त होस् न।
के रे के रे के भन्छ तैँले, मसँग बिहा गर्ने अरे?
हे कति धेरै उ गरिरहेको
भाइ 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 नचल बस।
यसो एक दिन घुम्न जाउँ भनेर के प्लान बनाएको थियो, यिनीहरूलाई भेटै हुनु हुँदैन, झगडा गरेको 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 गरेको। के गर्ने हो तिमीहरू घुम्न जाने कि नजाने हो? कति धेरै ल्याङ ल्याङ गर्न सक्यो होला। छ्या
तेरै साथी त अनि पुरा न्यु खोज्ने अन्त।
ल जाने हो जाउँ त साथी हो, जिन्दगीमा मरिलाने के छ त?
ल साथी हो, आफूसँग त सुक्को छैन, अब तिमीहरू पैसा हालिदिन्छौ भने जान्छु है केटी हो म पनि।
ल ल हालिदिउँला लुच्चा।
ल पुरा लुच्चा दिएर यार साथीहरू,
सोच्ने त लुच्छ अनि के भन्ने त।
अति नगर रिचा ताजो फेरि।
ओहो कृष्ण सर, नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार न्यौपाने सर।
होइन कृष्ण सर, आज खुब न्याउरो भएर हिँड्नुभएको छ, कतै म्याडम?
न्यौपाने सर पनि अब तपाईँ पनि म्याडमसँगै भइदिए भए थाहा पाउनुहुन्थ्यो, श्रीमान श्रीमतीको अलिअलि ठ्याकठ्याक छुट त परिहाल्छ नि। अब त्योभन्दा पनि मेरो आज बिहानदेखिबाट यो टाउको दुखेर हैरान भइरहेछ कि, अनि दिनभरि पनि झम्म भइरहेछ।
अनि त्यही भएर हो न्यौपाने सर।
होइन कृष्ण सर, चिसो मौसम छ, हाम्रो शरीरलाई चाहिने मात्रामा पानी हामीले खाँदैनौँ, त्यसले गर्दाखेरि टाउको त दुखिहाल्छ नि।
पानी त मैले दिनमा 5-7 लिटर खान्छु न्यौपाने सर, त्यो पनि उमालेर खान्छु। अब पानी कमले चाहिँ मेरो टाउको दुखेको होइन होला सर?
पानी प्रचुर मात्रामा कहिलेकाहीँ खाँदा खाँदै पनि हाम्रो शरीरमा विभिन्न खाले रोगहरू लागिरहेका हुन्छन्। आँखाका समस्या, तपाईँको प्रेसरका रोग, कहिले घट्ने कहिले बढ्ने हुन्छ, त्यो कारणले पनि टाउको दुख्न सक्छ। त्यहाँमाथि यो चिसो मौसमको बेला बतासले हानेर टाउको दुखिया पनि हुनसक्छ। टोपी लाउने, मास्क लाउने, गलबन्दी लाएर हिँड्यो भने पनि योबाट बच्न सकिन्छ कृष्ण सर।
त्यो चाहिँ हुनसक्छ। मैले आँखा त जचाएर चस्मा लाएँ, अब यो आँखाको समस्याले नै होइन कि भन्ने ठानिरहेको छु डाक्टर साहब।
यसो गर्नुहोस् नि त कृष्ण सर, अहिलेलाई यो औषधि खानुहोस्, बिहान एउटा बेलुका एउटा खानुहोस्, तर यो सबै चाहिँ नखानुहोस् नि। अनि बाहिर निस्किँदाखेरि टोपी, गलबन्दी, मास्क लगाएर हिँड्ने गर्नुहोस् के, यो चिसोले त असर गरिहाल्छ नि।
अब हुन त हुन्थ्यो, अब अरूलाई सिकाउन त सजिलो हुन्थ्यो, व्यवहारमा उतार्न अलिक गाह्रो हुने रहेछ कि न्यौपाने सर।
अब आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, बाँचे संसार देखिन्छ।
टाइट मलाई पो उल्टो सिकाएर जान्छन् नि यिनीले त।
छ्या, कति हेरेको कहिले देख्नु नपाए जस्तो।
तमलाई त म जतिखेर लिने हो गहना म। लजाउँदा त कति राम्रै देखिया हो। अब त तमीले मैले सधैँ यसरी जिन्दगी बिताउनु पर्ने हो, थाहा छ कि नै? भन।
मलाई पनि त्यस्तै लाग्छ राजा।
मलाई नि तसै लागन्छ, तमी र म कहाँ घुम्न जाउँ, क्या इसी हो भला पछ्याण?
हामी कतै छर्नेको हो कि?
आ क्यालाई इसी हो पछ्याण, क्याइ छलिने हौ तमी? तम्रा साथ म छु, मेरा साथ तमी। कति माया गर्दछु जाम, यो मायाको संसारमा त क्या छल्ली भएर क्या हुने हो र? तमलाई त डोटी पुर्याउने हो मैले हिँड। यो तम्रो मोबाइल यहीँ छ, लिएर फर्किहाल।
के हो सूर्य किरण दाई, तपाईँ पनि यतै हुनुहुँदो रहेछ त।
अस्ति टिका लगाएदेखिको म यतातिर बसेर भात खान थालेको छु नि, त्यो लजावती बहिनीले पकाएको भात मिठो लाग्न थाल्यो।
ए त्यसो भए लजावतीलाई तपाईँले बहिनी पनि बनाउनु भयो।
के को लजावतीलाई बहिनी बनाउनु, मेयरले चाहिँ भाइ बनाएको हो, चल्छ नेपालमा। औसको नि कुरा आउँछ नि। ल बहिनी म लागेँ, चल्छ नेपालमा।
नमस्ते मेयर साहब।
नमस्ते बहिनी। अनि बहिनी के काम थियो होला?
सानो काम थियो मेयर साहब।
ल बहिनी मलाई अलि हतार छ, अहिले कार्यालयमा आउनु न बहिनी, उतै काम गरौँ नि।
ओहो दाजु, के हो आज त पुरै चाँडै जानु लाग्यो?
अँ भाइ, आज चाँडै नै जानु लाग्यो, अफिसमा अलिकति काम छ।
म आउनु हल्का ढिलो भयो कि, भित्र बहिनीले खाना त बनाएर आउला, म जान्छु है खाना।
पकायो होला, ल खाऊ ल।
ल ल राम्रोसँग जानु।
माथा खराब, कस्तो दिन यो बहिनीलाई टिका लगाइदिए भनेको छु मैले।
त ठिक्क पर्यो।
यो झोला त पक्कै न्यौपाने सरको हो। कता गएछ न्यौपाने सर? यहीँ आइहाल्ला, एकछिन बस्छु यिनलाई कुरेर।
ओहो कृष्ण सर एक्लै बस्नुभएछ, कसैलाई कुर्नुभयो कि?
यसो तलतिर जाँदै थिएँ अनि यसो तपाईँको झोला देखेँ, अनि तपाईँलाई नै कुरेर बसिरह नि। अब यो झोला देखेपछि त यसो जङ्गलतिर छिर्ने त धेरै जसो तपाईँ नै हो, अनि त्यही भएर अब तपाईँ आइहाल्नुहुन्छ, फेरि त्यहाँ जङ्गल छिर्दाखेरि डर सर लाग्ला भनेर तपाईँलाई नै कुरेर बसिरह म त न्यौपाने सर।
सर पनि मजाक गर्नुहुन्छ।
अब मजाक गरे भन्नुहोस्, अब अस्ति भर्खर मेयर साहब र चाहिँ मुख्यमन्त्री भएर खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेको ठाउँमा तपाईँ चाहिँ झोला च्यास्स झोला राख्यो अनि जङ्गल छिर्दै अनि वातावरणलाई चाहिँ प्रदूषण गराएर हिँड्नुहुन्छ अनि मजाक गरे भन्नुहुन्छ। तै
कृष्ण सर पनि कति नमजाले हेपेर भन्नुभयो, खुला दिशा पिसाब मुक्त क्षेत्र भन्दैमा दिशा नलाग्ने त होइन। फेरि दिशा आइसकेपछि इन्द्रिया बाबु चन्द्रले खुला दिशा पिसाब मुक्त क्षेत्र भनेर घोषणा गरे रहेछ भने पनि आएपछि रोकेर रोकिन्न।
अब सरको स्वास्थ्यमा चाहिँ अलि समस्या छ जस्तो छ, अलिक खानपिनमा चाहिँ अलि ध्यान दिनु पर्ला जस्तो छ। भुँडी भर्न पाइयो भन्दैमा जे पाए त्यही खाएर मात्रै नि त भएन नि न्यौपाने सर। शरीरलाई चाहिने अति आवश्यक तत्त्वहरू क्याल्सियम, भिटामिन, प्रोटिन, कार्बोहाइड्रेट, खनिज जस्ता महत्त्वपूर्ण तत्त्वहरू मिलाएर खानु पर्यो र झोलिलो पदार्थ अनि पानीको मात्रा अलिक प्रशस्त खानु पर्यो। अब मभन्दा कान्छो हुनुहुन्छ, शरीरमा क्यालोरी शक्ति नै नभए जस्तो लुरे ख्याउटे चाउरी परेकालाई देखिन्छ, अलि हुष्टपुष्ट हुनु पर्यो नि नेउपाने सर।
मलाई समेत कसरी सिकाउनु भयो तपाईँले?
मौका परेको बेला कसले छोड्छ, फेरि यस्तो मौका आउला नआउला। ल लिनुहोस् झोला।
ठिकै छ, कुनै बेला सकिन्छ भने यसको पैसा तिरौँला। होइन, तपाईँलाई यति ठुलो कुराको ज्ञान चाहिँ कसले दियो नि?
अब तपाईँ आफ्नो स्वास्थ्यको ख्याल नगर्ने स्वास्थ्यकर्मी, म आफ्नो शरीरको चाहिँ पुरा ख्याल गर्ने, म स्वास्थ्य शारीरिक शिक्षा पढाउने मास्टर, अनि यति कुरा आउँदैन? आछ्यौ
खुब गर्नुभयो आफ्नो स्वास्थ्यको ख्याल। यसरी हाच्छिउँ गर्दा मास्क रुमाल बिना हाच्छिउँ गर्न नहुने कुरा यति पनि सिक्नु भयो नि तपाईँले?
यसरी हाँस्यौँ गर्दा सर्छ भन्ने मान्छेहरूले, डर लाग्ने मान्छेहरूले त मास्क लाएर हिँड्नु पऱ्यो नि, आफ्नो ज्यानको सुरक्षा आफै गर्ने। म त हिँडेँ।
पढ्नुहोस्, म पनि जान्छु।
ओहो श्रीमती बाबु टाढै पुगेर आउनुभयो।
होइन भाउजू, घर बुढीलाई अलि सन्चो भएन, तातो पानी सानी तताएर राखिदिएँ, अनि औषधि किन्नु पऱ्यो भनेर बजारतिर गएको। राम्रो केरा पाएँ भाउजू, अनि केरा पनि बोकेर ल्याएको मैले त।
ए हो, र पनि टाउको दुख्यो भनेर घरमा सुतिराख्नु भएछ। म पनि यसो बाहिरतिर घुमौँ कि भनेर निस्किएको।
ए भाउजू बजार घुम्न जानु लाग्नु भए?
हजुर।
ए अनि यस बेला भइसक्यो, भोकसोक पनि लाग्यो होला, केरा खानुहुन्छ त भाउजू?
केरा खै, केरा के खानु र, घुम्न जाउँ भनेको।
ठिकै छ भाउजू, त्यसो भए ऊ त्यहाँ बसेर केरा पनि खाउँ, अनि हजुर घुम्न जानु होला, म घरतिर जान्छु नि त।
ए हुन्छ त, हुन्छ बाबु, हिँड्नु हिँड्नु,
ल ल हिँड्नुहोस् भाउजू, हिँड्नुहोस् ल। बसौँ भाउजू।
बस्नु बस्नु, हुन्छ।
ए भनेपछि सरलाई टाउको दुख्यो?
हो, टाउको दुखेर सुत्नु भएको।
ए केरा खाउँ होइन त भाउजू?
खाउँ खाउँ बाबु खाउँ।
खाउँ भाउजू, खाउँ ल। अब ज्वरो आयो बुढीलाई केरा खुवाउने कुरो आएन, अब आफै खाने भाउजू।
हो नि,
बाटामा भेट भयो, अब भाउजूसँग केरा खाँदा मजा पनि आउँछ। खाउँ भाउजू, खाउँ, खानुहोस्। मिठो छ भाउजू।
मिठो रहेछ केरा नि।
भाउजू भाले छ, भाले तल कान्ला मुनि।
हो र बाबु?
ओइ भाले बाँदरले केरा खाएर बोक्रा फालेछ, हेर त यहाँ त रुखहरू पनि छैन। ओइ मास्टरनी हेर त,
बाबु भाले मात्रै होइन, पोथी पनि छ, पोथी पनि छ। हेर्नु त ऊ पोथी।
मास्टरनी पो छ त। उसँग हो
ओइ मास्टरनीसँग पुरा तेरो पोइ।
के होइन होला, नजिस्किन भनेको के?